श्रोता नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी कोशी प्रदेशका माओवादी नेता गणेश प्रसाद उप्रेतीसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592076, टेलिफोन नम्बर फेरि एकपटक 01592076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। कोशी प्रदेश सभामा नेकपा एमाले सहित विपक्षी गठबन्धनले पेश गरेको संकल्प प्रस्ताव बहुमतले पारित भएको छ। तर मुख्यमन्त्री केदार कार्कीले राजीनामा नलिने अडान दोहोर्याउनु भएको छ। कानूनको आडमा आफू लडिरहने उहाँको भनाइ छ। सरकार गठनको अन्तिम प्रक्रिया अनुसार कार्की मुख्यमन्त्री बन्नुभएको छ। संविधान अनुसार जाँदा कोशीमा नयाँ सरकार गठन हुनेमा गठबन्धन ढुक्क हुन नसकेर बलजफ्ती गरेको कतिपयको बुझाइ छ। अब गठबन्धनले बलजफ्ती गरेरै सरकार हत्याउँछ त अथवा सर्वदलीय सरकार गठनमा सहयोग गर्छ लगायत विषयमा आज हामी कोशी प्रदेशका माओवादी नेता गणेश प्रसाद उप्रेतीसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उप्रेतीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
कोशी प्रदेश सभामा हिजो नेकपा एमाले सहित विपक्षी गठबन्धनले पेश गरेको संकल्प प्रस्ताव बहुमतले पारित भएको छ नि होइन?
हजुर, बहुमतले पारित भएको छ।
अब के मुख्यमन्त्री केदार कार्कीले राजीनामा दिनुहुन्छ त के छ?
उहाँलाई हाम्रो हिजोको प्रदेश सभाले स्पष्ट निर्देशन के दिएको छ भन्दाखेरि हामीले अस्ति चैत्र 26 गते, 80को चैत्र 26 गते 52 जना सांसदहरूले, प्रदेश सभाका 52 जना हामी सदस्यहरूले उहाँको चाहिँ समर्थन, उहाँको सरकारबाट हामी मन्त्रीहरू फिर्ता पनि भयौँ र चाहिँ लिखित रूपमा एमालेका 39 जना जो सांसदले चाहिँ उहाँलाई सरकार बनाउने बेलामा समर्थन दिनुभएको थियो, त्यो सहित 52 जना सांसदले अविश्वास प्रकट गर्दै उहाँलाई चाहिँ नि विश्वासको मत लिनको लागि प्रदेश प्रमुख समक्ष हामीले निवेदन दिइसकेपछि त्यसको मितिलाई लिएर 30 दिनभित्रमा उहाँले विश्वासको मत संसद समक्ष लिनुपर्छ भनेर हिजो सङ्कल्प प्रस्ताव मार्फत सरकारलाई स्पष्ट बुझिने भाषामा निर्देशन दिइसकिएको छ र त्यो चाहिँ नि हामीले यो सङ्कल्प प्रस्ताव आफैमा चाहिँ पास भइसकेपछि कानुनी मान्यताले पाउँछ र त्यो मान्यता अनुसार उहाँले 30 दिनभित्रमा आफूलाई भनेको वैशाखको 25 गतेसम्ममा उहाँले यो सरकार, उहाँको सरकारमाथि विश्वास छ भन्ने कायम गर्नुभयो भने त उहाँको सरकार कन्टिन्यू हुन्छ, गर्नु भएन भने अर्को सरकारको गठनको प्रक्रिया सुरु हुन्छ।
तर यही अवस्थामा त अहिले अब एमाले र माओवादी मिलेर अब जुन नयाँ सत्ता समीकरण बनेको छ होइन, अब यही अवस्थामा त मुख्यमन्त्री कार्कीज्यूलाई त विश्वासको मत लिन गाह्रो छ नि त होइन? त्यही गाह्रो देखेर यहाँहरूले सङ्कल्प प्रस्ताव अगाडि बढाउनु भयो।
सङ्कल्प प्रस्तावका विभिन्न आयामहरू छन्। अब यो संसदीय अभ्यासमा सङ्कल्प प्रस्तावहरू आइरहन्छन्, तर यो सङ्कल्प प्रस्ताव पनि पछिल्लो पटक मुख्यमन्त्रीजीले दिएका अभिव्यक्तिहरूको कारणले नै अलिकति आशंका जन्मिएर चाहिँ आएको हो। तपाईँलाई चाहिँ नि 30 दिनभित्रमा उहाँले विश्वासको मत लिन्छु वा रिजाइन गर्छु भन्ने अभिव्यक्ति उहाँको आएको थियो भने यो सङ्कल्प प्रस्ताव सायद जरुरी पर्दैन थियो होला। उहाँलाई चाहिँ अलिकति संवैधानिक ट्र्याकमा ल्याउन, संवैधानिक अराजकता नहोस् र संवैधानिक अनुशासनहीनता नहोस्, दण्डहीनता नहोस् भनेर सरकारलाई ट्र्याकमा ल्याएर संसदबाटै सरकारहरू बन्ने विकल्पहरू छन्, यस कारणले अन्य बाटोहरू नरोज्नुहोस् भन्ने हिसाबबाट अलिकति राजनीतिलाई अनुशासनमा ल्याउनको लागि पनि यो सङ्कल्प प्रस्ताव चाहिँ आएको हो। त्यस कारणले गर्दाखेरि वैधानिक रूपमा सरकारको हिसाबले उहाँ अल्पमतमा परिसक्नु भएको छ। उहाँले सबभन्दा अब हामीले त्यहाँ सुझाव पनि दियौँ संसदभित्र उहाँलाई कि सबैभन्दा राम्रो कुरा भनेको तपाईँले मार्ग प्रशस्त गर्नुहोस्। यो सङ्कल्प प्रस्ताव पारित हुनुभन्दा अगाडि नै उहाँले मार्ग प्रशस्त गर्नुभएको थियो भने सायद सङ्कल्प प्रस्ताव आवश्यक थिएन होला। यद्यपि संविधानले उहाँलाई 30 दिनभित्र विश्वासको मत लिने अधिकार दिएको छ, त्यो अधिकार प्रयोग उहाँले गर्न पाउनुहुन्छ र त्यो अधिकारको दायराभित्र बसेर उहाँले सायद निकास दिनुहुन्छ होला। र हिजो दिएको निर्देशनलाई, संसदको निर्देशन भनेको संसदको सर्वोच्चता मान्ने चाहिँ प्रतिनिधि पनि भएको उहाँ नाताले सायद यो संसदको सर्वोच्चता मान्दै उहाँले चाहिँ त्यो निकासको लागि आफूलाई तयार पार्नुहुन्छ होला।
तर सङ्कल्प प्रस्ताव ल्याएर सरकार गठन खोज्नु, बलजफ्ती हटाउन खोज्नु गलत हो भन्छन् नि संविधानविदहरू।
बलजफ्ती कसले हटाउन खोज्यो र? संवैधानिक प्रक्रियाभित्र जाँदा संविधानका चाहिँ नि संविधानले दिएको अधिकारहरूलाई प्रयोग गर्दा त्यसको चाहिँ नि के अरे उपयोग मार्फत चाहिँ सरकारहरू बन्ने र विघटन हुने प्रक्रियामा जाँदा बलजफ्ती कहाँ छ? बलजफ्ती भनेको त त्यो त बेग्लै कुरा हो नि। बलजफ्ती कसले गर्छ? यो लोकतन्त्रमा संसदीय व्यवस्थामा बलजफ्ती भनेर त त्यो कुरा त साह्रै प्रयोग भएको जस्तो मलाई त लाग्दैन।
अब हिजो यहाँले सङ्कल्प प्रस्ताव पेश गरेर पारित गरिरहँदाखेरि मुख्यमन्त्री कार्कीको अभिव्यक्ति पनि आएको छ होइन? उहाँले चाहिँ धाराको पानी हुँदा हुँदै म पोखरीको पानीले नुहाउँदिनँ भनेर भन्नुभएको छ होइन? अब यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ त?
त्यसलाई चाहिँ नि हामीले सङ्कल्प प्रस्तावको निर्देशन उहाँले अक्षरशः पालना गर्नुहुन्छ भन्ने कोणबाट नै बुझेका छौँ।
भनेपछि मुख्यमन्त्री कार्कीले चाहिँ
र सङ्कल्प प्रस्तावले तिनवटा निर्देशन दिएको छ। एउटा 30 दिनभित्र उहाँले विश्वासको मत, हामीले उहाँलाई हट्नुहोस् पनि भनेका छैनौँ नि। विश्वास तपाईँको सरकारप्रति 52 जना सांसदहरूले, बहुमतको लागि 47 चाहिन्छ, 52 जना सांसदले सशरीर चाहिँ अविश्वास प्रकट गरिसके, बहुमत चाहिँ प्रतिपक्षतिर गइसक्यो भनेपछि तपाईँले विश्वास कायम गर्नुहोस्, विश्वासको परीक्षण गर्नुहोस्। विश्वासको परीक्षण गरेर तपाईँले नै फेरि विश्वासको मत पाउनुभयो भने त तपाईँको सरकार कन्टिन्यू हुन्छ। हामीले बलजफ्ती निकाल्ने कुरा त आएन होइन, तर विश्वासको चाहिँ परीक्षण गर्नुहोस् 30 दिनभित्रमा, एउटा त्यो भनेका छौँ। अर्को भनेका छौँ दीर्घकालीन कामहरू नगर्नुहोस्, किनभने अल्पमतमा परेको सरकारले रणनीतिक महत्त्वका कामहरू चाहिँ गर्न मिल्दैन। तेस्रो हामीले के भनेका छौँ भने यो प्रदेशसभा वैकल्पिक सरकार बनाउन सक्षम छ भन्ने कुराको सन्देश पनि हामीले चाहिँ सँगसँगै दिएका छौँ होइन। अन्यथा के नहोस् भन्दाखेरि चाहिँ सरकार बन्ने विकल्प नहुँदा संसद विघटन हुने प्रावधान छ हामीसँग। उपधारा 5बाट बनेको सरकार हो यो, त्यसैले यो यसको विकल्प हुँदैन भन्ने उहाँहरूले जो चाहिँ सन्देश दिन खोजिराख्नु भएको छ बाहिर, त्यसको जवाब स्वरूप हामीले यही प्रदेशसभा यो सङ्कल्प प्रस्ताव मार्फत चाहिँ प्रमाणित के गर्दछ भन्दाखेरि अर्को वैकल्पिक सरकार बनाउन सक्षम छ प्रदेश सरकार, प्रदेशसभा भनेर हामीले प्रदेश प्रमुख लगायत अन्य सम्बन्धित ठाउँमा यसको चाहिँ सन्देश प्रवाह गर्न पनि खोजिएको हो हिजो।
तर यसअघि पनि मुख्यमन्त्री कार्की चाहिँ मुख्यमन्त्री बनिरहँदाखेरि होइन अन्तिम विकल्प त प्रयोग भएको थियो नि, संविधानको 168 को 5 अनुसार नै कार्की मुख्यमन्त्री बन्नुभएको हो, यहाँहरूकै साथ सहयोगमा बन्नुभएको हो।
हाम्रो संविधानले सरकार बन्ने चारवटा चाहिँ अवधारणा, 47 सालको संविधानले वा अन्य मुलुकमा प्रयोग भइरहेको संविधानले 3वटा विधि भनेको छ। हाम्रो मोर डेमोक्रेट संविधान भएको कारणले यसले 4वटा विधि, एउटा एकल सरकार, एउटा बहुमतको सरकार, अर्को ठुलो पार्टीको सरकार र अर्को उपधारा 5 भनेको यो 3टा विधिबाट बनेको सरकारले विश्वास गुमाएमा वा विश्वासको मत 30 दिनभित्र लिन नसकेमा स्वतन्त्र सांसदहरू मध्येबाट पनि कसैले म सरकार बनाउन सक्छु, विश्वासको मत लिन सक्छु भनेर प्रमाणित गर्छ चाहिँ केन्द्रमा राष्ट्रपति समक्ष र यहाँ चाहिँ प्रदेश प्रमुख समक्ष भने उसले सरकार बनाउन पाउँछ र 30 दिनभित्रमा उसले विश्वासको मत लिनुपर्छ। यदि त्यो बेलाको चाहिँ त्यसरी म चाहिँ सरकार बनाउन सक्छु, विश्वास चाहिँ 3वटा धाराबाट सरकार बनेनन्, अब यो उपधारा 5बाट चाहिँ म सरकार बनाउन सक्छु भनेर दाबी गरेको मुख्यमन्त्रीले 30 दिनभित्रमा विश्वासको मत पाउन सकेन भने सरकार बन्ने विकल्पहरूको अन्त्य भएको चाहिँ सन्देशसँगै संसद विघटन गर्न पाउने भन्ने हिसाबबाट त्यो व्याख्या चाहिँ भएको हो। तर सर्वोच्चको पछिल्लो व्याख्याले के पनि भनेको छ भन्दाखेरि चाहिँ उपधारा 5बाट बनेको सरकारले 30 दिनभित्रमा विश्वास मत लिइसकेपछि पुनः फेरि यो कहिल्यै यो चाहिँ विकल्पहीन, अन्त्यहीन, यो चाहिँ निर्विकल्प सरकार हो भनेर चाहिँ त्यहाँ परिभाषा छैन। त्यहाँ चाहिँ यसरी काम गर्दै जाँदाखेरि उपधारा 5बाट बनेको सरकारलाई पनि दल वा व्यक्तिगत रूपमा दिएको सांसदहरूले समर्थन फिर्ता लिन सक्नेछन् भनेर जो सर्वोच्चको 78को जो पछिल्लो व्याख्या आएको छ, यो व्याख्याले के भन्छ भन्दाखेरि दल उपधारा 5बाट पनि बनेको सरकारलाई समर्थन फिर्ता लिन सक्ने भनेको अर्को सरकार बनाउन सक्ने भन्ने चाहिँ प्रश्न देखिन्छ। यस कारणले गर्दाखेरि उहाँले चाहिँ उपधारा 5बाट बनेको अन्तिम सरकार हो, यसको विकल्पै छैन भनेर चाहिँ हुँदैन। हामी पनि त्यही सरकारमा थियौँ, हामीले चाहिँ रिजाइन गरेर उहाँसँग समर्थन फिर्ता गरिसकेका छौँ। उहाँ अल्पमत परिसक्नु भएको छ। अब उहाँले विश्वासको मत परीक्षण गर्नुहुन्छ फेरि।
विश्वास गरेपछि
यहाँले विश्वासको मत परीक्षणका लागि उहाँलाई चान्स त दिनुभएको छ होइन, तर उहाँले अर्को एउटा शर्त पनि यहाँहरू समक्ष प्रस्ताव पनि अगाडि सार्नु भएको छ। जस्तो योभन्दा अगाडि हिक्मत कार्कीजी हुनुहुन्थ्यो, पूर्व मुख्यमन्त्रीले पनि सर्वदलीय सरकारका लागि चाहिँ आह्वान गर्नुभएको थियो होइन। अहिले प्रदेश प्रमुख चाहिँ मुख्यमन्त्री केदार कार्कीले पनि सर्वदलीय सरकार बनाउन चाहिँ यहाँहरूलाई आग्रह गर्नुभएको रहेछ उहाँले। यो सम्भव छ कि छैन?
यो सम्भव छैन। लोकतन्त्रमा अब प्रतिपक्ष बिनाको सरकार परिकल्पना गर्न पनि हुँदैन। सर्वदलीय एउटा विशिष्ट अवस्थामा देश ठुलो चाहिँ प्रदेश वा प्रदेशमा ठुलो चाहिँ तपाईँलाई चाहिँ विकराल अवस्था आएको खण्डमा, एउटा डिजास्टर भएको खण्डमा, एउटा आपतकालीन अवस्थामा, एउटा भनौँ न समाजमा चाहिँ अकल्पनीय घटना घटेको बेलामा एउटा सर्वदलीय सरकार यताउता। अब अहिले त एउटा संविधानको चाहिँ हामी उपयोग गरिरहेका छौँ, लोकतन्त्रको उपयोग गरिरहेका छौँ, बहुमतले सरकार चलाउने, अल्पमत प्रतिपक्षमा खबरदारी गर्ने भन्ने एउटा चाहिँ यो संवैधानिक अभ्यास पनि हामी गरिरहेको कारणले अब अहिले नै आजैको दिनमा यही प्रदेशमा वा यही मुलुकमा सर्वदलीय राष्ट्रिय सरकार भन्ने पनि सर्वदलीय सरकार भन्ने त्यो सम्भव छैन। त्यो त उहाँले आफ्नो सत्ता टिकाउनको लागि दिनुभएको नयाँ चाहिँ एउटा तुरुप मात्रै हो।
यहाँ कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्री भएर पनि काम गरिसक्नु भएको छ होइन। अब यहाँले जुन अहिले पछिल्लो समय सरकारले दिएको समर्थन फिर्ता नलिउन्जेलसम्म यहाँ मन्त्री नै रहेर पनि काम गर्नुभयो होइन। प्रदेश कहिलेसम्म अनिश्चित हुन्छ त? अब छैटौँ पटक मुख्यमन्त्री कार्की चाहिँ छैटौँ पटक मुख्यमन्त्री बनेर काम गरिरहनु भएको छ, प्रदेश त निकै अनिश्चित बन्यो नि त।
अब यो चाहिँ बेग्लै विषय भयो। अब अहिलेको यो सरकार बन्ने र नयाँ सरकार बन्ने प्रक्रिया एउटा भयो, तर तपाईँले अहिले उठाउनु भएको प्रदेश अनिश्चयको बन्धक भयो भन्ने विषय चाहिँ अलिकति पेचिलो र अलिकति चाहिँ यो चाहिँ हाम्रो निर्वाचन प्रणालीसँग जोडिन्छ। हाम्रो मिश्रित निर्वाचन प्रणाली जुन हामीले अवलम्बन गरिरहेका छौँ, अब यसले चाहिँ दिने यही नै हो, चाहे केन्द्रमा होस्, चाहे प्रदेशमा होस्, चाहे 79को चुनावमा होस्, चाहे आउँदो अब 84को चुनावमा होस्, हाम्रो मिश्रित निर्वाचन प्रणाली। हामी माओवादीहरूले त प्रत्यक्ष निर्वाचित राष्ट्रपति को चाहिँ निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउँ भनेर शासकीय स्वरूपमा हामीले जो स्पष्ट चाहिँ हिजो माओवादीहरूले ल्याएको थियो, अब अहिले त्यसको आवश्यकता खड्किएको म देख्छु। किन भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने मात्रै अस्थिरता यो स्थिर जो भइरहेको छ यसलाई हामी टार्न सक्छौँ। तर अब आजको दिनमा जो तपाईँ हाम्रो मिश्रित निर्वाचन प्रणाली जो हाम्रो चाहिँ परिणाम ल्याइरहेको छ, कसैको बहुमत नपुग्ने, साना साना सबै दलहरू जोडेर चाहिँ दुई वा दुईभन्दा बढी दलहरू जोडेर सरकार बनाउनु पर्ने, अनि एउटा दलसँग कुरो नमिलेपछि फेरि अर्को चाहिँ जानुपर्ने, अझ हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ, त्यसको प्रत्यक्ष असर प्रदेशहरूमा पर्ने, माथि माथि केन्द्रमा समीकरण परिवर्तन हुने बित्तिकै तल पनि समीकरण परिवर्तन हुनुपर्ने, स्वायत्त चाहिँ सङ्घीयताको स्वायत्तताको जो चाहिँ एउटा मर्म हो त्यो मर्मलाई हामीले ठिक ढङ्गले कायम गर्न नसक्ने जो यावत कुराहरू छन् यी भनेका चाहिँ दोस्रो कुराहरू हुन्। यसलाई चाहिँ अलिकति हाम्रो व्यवस्थासँग हामीले जो संविधान भनेको चाहिँ हाम्रो लाइफस्टाइल पनि हो, हामी कुन चाहिँ संस्कारबाट चाहिँ संविधानको उपयोग गरिरहेका छौँ, हाम्रो समाजले कस्तो संस्कार सिकिरहेको छ भनेर संविधानले निर्दिष्ट गर्छ। र हाम्रो मिश्रित निर्वाचन प्रणाली छ, यसले चाहिँ कसैको स्पष्ट बहुमत आउनै दिँदैन, नआएपछि हामी मिल्नै पर्ने। हामीले
तर यहाँले यसो भनिरहँदाखेरि उप्रेतीज्यू, प्रदेशलाई त स्वायत्त सरकार बनेर बस्न स्वायत्त त्यो अधिकार छ नि त होइन। अब जस्तो पछिल्लो समय चाहिँ प्रदेश पनि केन्द्रको इसारामा चल्यो भन्ने आरोप लाग्ने गर्छ, यसलाई स्वीकार्नुहुन्छ?
यो त स्पष्ट त्यही देखिन्छ नि, माथि राजनीतिक समीकरण परिवर्तन भएपछि तल समीकरण परिवर्तन गर्नै पर्ने जो एउटा राजनैतिक बाध्यता भनौँ वा चाहिँ अब यसलाई कसरी परिभाषा गर्ने, अब यो चाहिँ अलिकति सङ्घीयतालाई ठिक ढङ्गले हामीले चाहिँ कार्यान्वयन गर्ने, बलियो बनाउने, त्यसको अभ्यासलाई चाहिँ अलिकति परिपक्वता चाहिँ प्रदान गर्ने जो विषय हो त्यसमा चाहिँ अलिकति काहीँ न काहीँ हामी सबै यो सङ्घीयताको मर्मप्रति अलिकति उदासीन नै भएको नै देखिन्छ। किन भन्दाखेरि अब सङ्घमा चाहिँ नि तपाईँलाई समीकरण परिवर्तन हुने बित्तिकै प्रदेशमा पनि सबै समीकरण परिवर्तन गरिहाल्नुपर्ने जो राजनीतिक अहिलेको अभ्यास छ यसले पनि प्रदेशहरूमाथि चाहिँ प्रश्नहरू चाहिँ उठेका छन्।
अब यही हिसाबमा हेर्दाखेरि सङ्घीयता त कार्यान्वयन भएन त राजनीतिक हिसाबले।
होइन, सङ्घीयता यस्तो हो, तपाईँलाई चाहिँ नि हामीले के अभ्यास गऱ्यौँ भन्ने बित्तिकै सङ्घीयता चाहिँ नि कार्यान्वयन भएन भन्ने होइन, सङ्घीयता कार्यान्वयन भइरहेको हुन्छ। अब यसलाई अलिकति मेच्युरिटी प्रदान गर्दै जानुपर्छ। भर्खर त 5-7 वर्ष हुँदैछ हामीले यसको अभ्यास गर्न थालेको, अब अरू पनि निर्वाचनहरू चाहिँ बाँकी नै छन्। त्यसैले अहिले नै यो सङ्घीयता कार्यान्वयन भएन भन्ने भन्दा पनि यो निर्वाचन प्रणालीले दिएको जो चाहिँ हाम्रो परिणाम हो यसले चाहिँ सत्ता समीकरणमा फेरबदलहरू आइरहन्छन् र त्यही चाहिँ भोगाईमा अहिले कोशीको सरकार पनि छ।
यहाँले चाहँदाखेरि प्रदेशमा रहेर यहाँहरू काम गर्दै हुनुहुन्छ होइन, प्रदेशसभा सदस्य हुनुहुन्छ यहाँहरू, यहाँले चाहनुभयो भने त स्वायत्त भएर काम गर्न सक्नुहुन्छ नि त, प्रदेश केन्द्रको इसारामा चल्नुपर्ने अवस्था त छैन नि त होइन?
हुनुपर्ने त्यही हो। अब त्यसमा तपाईँलाई के भन्दाखेरि राष्ट्रिय राजनीतिले पनि काहीँ न काहीँ त्यसको चाहिँ नि असरहरू गर्छ। तर अब हाम्रो सबैको जोडबल चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि स्थिर सरकार दिने, हामीले हिजो निर्वाचनमा पनि आम जनसमुदायलाई त्यही भनेका थियौँ, स्थिर सरकार हाम्रो पहिलो प्रतिबद्धता हो। स्थिर सरकार दिनको लागि चाहिँ नि अब एउटै पार्टीको पहिलो कुरा त एउटै पार्टीको बहुमत भयो अझ राम्रो भएन भने नजिकको चाहिँ नि एजेन्डा मिल्ने, तालमेल मिल्ने र केमिस्ट्री मिल्ने पार्टीहरू चाहिँ सरकार बनाइसकेपछि त्यसलाई नै चाहिँ नि एउटा अद्यावधिसम्म चाहिँ लाने कोसिस गर्नुपर्छ। अब माथि समीकरण परिवर्तन भए पनि तल चाहिँ त्यसैलाई चाहिँ एउटा कन्टिन्यू रूपमा अगाडि बढाउने अभ्यासमा थाल्नुपर्छ। तर अब त्यो चाहिँ नि हाम्रो हुन सकिरहेको छैन। अब यो देशैभरि अब हेरौँ सातवटै प्रदेशमा सरकारहरू परिवर्तन हुने, माथि केन्द्रमा परिवर्तन हुने बित्तिकै परिवर्तन हुने जो दिशातिर अगाडि बढेको छ, यसमा चाहिँ हाम्रा केन्द्रीय नेतृत्वज्यूहरूले पनि अलिकति समीक्षा गर्न आवश्यक छ। र हामी जो प्रदेशमा बसेर काम गरिरहेका छौँ, हामीले पनि हाम्रो स्वायत्तताको जो अभ्यास हो, यो अभ्यासलाई चाहिँ अलिकति पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ अब आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि अहिले पनि अब यहाँहरूकै समर्थनमा कङ्ग्रेसको सरकार चलिरहेको, कङ्ग्रेसको नेतृत्वमा सरकार चलिरहेको थियो होइन, भर्खरै छैटौँ मुख्यमन्त्री बन्नुभएको थियो, जनताले केही आहतबाट चाहिँ राहत महसुस गरेका थिए, अब चाहिँ एकदम राम्ररी सरकार चल्छ है हाम्रो प्रदेशमा चाहिँ केही हुन्छ है भनेर जनताले अपेक्षा गरेका थिए। अब यो स्वायत्त अधिकार हुँदा हुँदै पनि यहाँहरूले फेरि पनि केन्द्रकै इसारामा चल्नुभयो नि त, यहाँहरू त प्रदेशमा रहेर काम गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ किन यहाँले त्यो पक्षमा चाहिँ त्यो पक्षको अगाडिमा चाहिँ किन बढ्नु भएन, यहाँहरू अगाडि चाहिँ किन बढ्नु भएन त?
अनि यहाँ फरक भयो, यहाँ चाहिँ अलिकति फरक नै भयो। क्या कङ्ग्रेसको गठबन्धनको सरकार थिएन यो। हाम्रो चाहिँ गठबन्धनको पछिल्लो उपधारा 5बाट बनाउने इन्द्र आङ्बो, माओवादीको संसदीय दलको नेता इन्द्र आङ्बोको नेतृत्वमा सरकार बनाउने गठबन्धनले केन्द्रमा निर्णय गरेको थियो। तर केदार कार्कीजीको 8 जनाको जो समूहले एमाले जो चाहिँ प्रतिपक्षमा थियो उनको सपोर्टमा चाहिँ उपधारा 5बाट व्यक्तिगत समर्थनमा के अरे सरकार बनाएको। तर पछि त्यसलाई हामीले राजनीतिक चाहिँ नि संयुक्त ग्रहण गऱ्यौँ। केन्द्रको चाहिँ गठबन्धनको स्पिडलाई हेरेर त्यसलाई चाहिँ अलिकति हामी जिम्मेवार भएर त्यसलाई चाहिँ माओवादीहरू पछि चाहिँ गएर त्यसको चाहिँ अन्डरसिप लिएको मात्रै हो। तर सरकार गठबन्धनको, कङ्ग्रेससँगको गठबन्धनको सरकार थिएन यो, किनभने कङ्ग्रेस र माओवादीको गठबन्धनले त माओवादी कोशीमा इन्द्र आङ्बोको नेतृत्वमा सरकार बनाउने निर्णय गरेको हो। तर त्यो निर्णय कार्यान्वयन हुन सकेन, किनभने काङ्ग्रेसका चाहिँ 8 जना सांसदहरूले एमालेसँग मिलेर केदार कार्कीजीलाई चाहिँ सरकार बनाउनु भयो उहाँहरूले, र बाँकी काङ्ग्रेस र माओवादीको मात्रै मिलाउँदा नपुग्ने भयो। यस कारणले यो एउटा विशिष्ट अवस्थामा स्वतन्त्र चाहिँ सांसदहरूको चाहिँ जोडबलबाट बनेको सरकार थियो र अहिले त्यही प्रक्रियाबाट फेरि गठबन्धन परिवर्तन भयो। हामी त गठबन्धनमा इमान्दार नै, माओवादीहरू त जहिले पनि इमान्दार भएर लागेका छौँ। जुनसुकै गठबन्धन बने पनि, चाहे त्यो जनमास लेभलको चुनावमा होस्, चाहे चाहिँ तपाईँलाई संसदीय चुनावहरूमा हुन्, हामी इमान्दार भएर लागेका छौँ र अहिले पनि इमान्दारपूर्वक आफ्नो फेरिएको गठबन्धनको पक्षमा हामी आएका छौँ। यसमा अन्यथा माओवादीले गरेका छैनन्, अन्यथा गर्नेहरूले नै यो विषयको चाहिँ जवाफ दिनुपर्छ।
अब अहिले यो नयाँ सत्ता समीकरण बन्नुमा चाहिँ बिउ कोशी प्रदेशबाटै रोपिएको हो कि? कोशीमा चाहिँ अब माओवादीको मुख्यमन्त्री हुने भन्ने सहमति थियो एक खालको होइन केन्द्रमा, त्यो बन्न नसक्दाखेरि अब यता मुख्यमन्त्री केदार कार्की बनिसक्दाखेरि माओवादी त्यसै पनि रुष्ट थियो होइन। अब प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमै भनिसक्नु भएको छ कोशी प्रदेशमा चाहिँ कङ्ग्रेसले धोका दियो, त्यही कारण त्यहीँबाट चाहिँ सुरु भएको देखिन्छ। अब यसैलाई चाहिँ पालोको पैँचो भनेर माओवादीले चाहिँ कोशी प्रदेशमा यो तौर तरिका अपनाएको हो कि के हो?
अब अहिलेको माथिको सत्ता समीकरणको परिवर्तनमा कोशीको अब राष्ट्रिय सभाको निर्वाचन गठबन्धनले निर्णय गरेको मुख्यमन्त्रीलाई मतदान नगर्नु लगायत विषय अहिले सत्ता समीकरणको चाहिँ परिवर्तनको एउटा अंश मात्रै हो, त्यो पनि हो। तर समग्र प्रमुख कारण नै अहिले सत्तामाथि केन्द्रमा सत्ता समीकरण परिवर्तनको प्रमुख कारण कोशी मात्रै होइन, कोशी पनि हो एउटा कारण, तर प्रमुख कारण त के हो भन्दाखेरि अगाडि बढ्ने सन्दर्भमा कङ्ग्रेसले जुन हिसाबले अहिलेको आर्थिक सङ्कटलाई टार्नको लागि अहिलेको वित्तीय सङ्कट जो यो मुलुकमा परिरहेको छ यसलाई चाहिँ एउटा निकास दिनको लागि प्रधानमन्त्रीलाई जुन हिसाबबाट उहाँहरूले काम गर्न चाहिँ अब्सट्याकल खडा गर्नुभयो उहाँहरूले, लगायत जो नीतिगत कुराहरूमा चाहिँ कङ्ग्रेसले जुन हिसाबबाट केन्द्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँलाई एउटा चाहिँ प्रेसर सिर्जना गरेर चाहिँ प्रधानमन्त्रीलाई चाहिँ एउटा कठपुतलीको रूपमा मात्रै चाहिँ उभ्याउने जो कोसिस उहाँले पोलिटिकल्ली गर्न थाल्नुभयो, त्यही नै चाहिँ त्यो चाहिँ प्रमुख कारण थियो सत्ता चाहिँ समीकरण फेरबदलको। र त्यसमा जोड्दै जाँदाखेरि, मिसाउँदै जाँदाखेरि कोशी पनि एउटा क्याटलिस्टको रूपमा चाहिँ आयो।
उप्रेतीज्यू, यहाँलाई केही बेर म कार्यक्रममा रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। अब पनि हामी ब्रेकमा जाँदैछौँ। आज हामी कोशी प्रदेश सरकार गठनमा सुरु भएको पछिल्लो प्रक्रियाका बारेमा कोशी प्रदेश माओवादी नेता गणेश प्रसाद उप्रेतीसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी कोशी प्रदेश सरकार गठनमा सुरु भएको पछिल्लो प्रक्रियाका बारेमा कोशी प्रदेश माओवादी नेता गणेश प्रसाद उप्रेतीसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। उप्रेतीज्यू, कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब पनि हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु अनि यहाँबाट म सटिक जवाफको समेत अपेक्षा गर्दछु। दीनदयाल गौतम हुनुहुन्छ भक्तपुरबाट। उहाँले चाहिँ यहाँले अहिले भर्खरै हामी इमान्दारपूर्वक अघि बढेका छौँ भनेर भन्नुभयो। अहिलेको यो अवस्था आउँदा त यहाँलाई निकै गर्व होला नि होइन भनेर सोध्नु भएको छ उहाँले।
अब त्यस्तो यसमा गर्व पछुतो मान्ने कुरा भएन, पोलिटिकल चाहिँ स्टेपहरूको कुरा हो। माथि गठबन्धन अहिले चाहिँ माओवादी र एमालेको बनेको छ र हिजो कोशी प्रदेशको हकमा आउँदाखेरि कङ्ग्रेस र माओवादीको गठबन्धन अनुसार सरकार थिएन। एउटा चाहिँ उपधारा 5 को चाहिँ नयाँ प्रकारले सरकार बनेको थियो जसमा माओवादीको सहमति थिएन, किनभने माओवादीको मुख्यमन्त्रीको निर्णय हुँदा पनि त्यो कार्यान्वयन हुन सकेको थिएन। यो हिसाबले हेर्दाखेरि त्यसलाई गर्वको रूपमा त भन्न मिल्दैन, तर चाहिँ समीकरणलाई हामीले ट्र्याकमा ल्याएका छौँ र अब सरकार गठनको नयाँ प्रक्रिया मार्फत त्यसलाई हामी चाहिँ एउटा सही ट्र्याकमा ल्याउँछौँ भन्ने हाम्रो बुझाइ चाहिँ हो।
अर्का श्रोता हुनुहुन्छ मोरङबाट रेवत आचार्य। उहाँले चाहिँ एमाले र कङ्ग्रेसको सरकार बनोस् भन्ने पनि धेरैको अपेक्षा छ, आशा छ। यदि त्यो भयो भने त्यसरी चाहिँ नयाँ सत्ता समीकरण बन्यो भने के गर्नुहुन्छ यहाँले भनेर सोध्नु भएको छ।
त्यसमा चाहिँ के गर्ने भन्ने प्रश्नै उठ्दैन। हाम्रो जे स्थान हो त्यो स्थानमा बस्छौँ। एमाले र कङ्ग्रेसले सरकार बनायो भयो त हामीले त्यो त पहिले पनि भनेका छौँ। त्यसमा अन्यथा माओवादीले कहिले लिँदैन, किनभने हिजो जनयुद्धमा पनि माओवादी एक्लै थियो र एमाले काङ्ग्रेस मिलेरै हामीलाई दमन गर्नुभएको थियो। उहाँहरूले त्यो एजेन्डा, त्यो पोलिटिकल एजेन्डालाई दमन गर्न लाग्नुभएको थियो इतिहासमा, तर कति सफल हुनुभयो। र अहिले पनि एमाले माओवादी मिलेर अब केही असन्तुष्ट पक्षले त्यो भन्ने कुरा एउटा भयो, तर मिलेर देखायो भयो नि त। हामीले हाम्रो त अध्यक्षले पनि भन्नुभएको छ त, संसदमै भन्नुभयो, सारा संसारले सुन्ने गरी त्यो मिल्छौँ भनेर चाहिँ माओवादीलाई नधम्क्याए हुन्छ, किन माओवादी सानो मुटु लिएर राजनीतिमा आएको छैन, व्यवस्था परिवर्तनको प्रमुख चाहिँ स्ट्याक होल्डर हो। यस कारणले त्यो चाहिँ मिलेर सरकार बनाएर देखाइदिए हुन्छ। त्यसमा चाहिँ हाम्रो अन्यथा केही छैन। हामीलाई जे स्थान हो जनताले दिएको त्यसमा माओवादी बस्छ, हिजो पनि बसेको र अनन्तकालसम्म बस्न तयार नै छ।
अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट तुलसीपुरी। उहाँले चाहिँ दलहरू विकास र सुशासनलाई छोडेर सत्ता केन्द्रित राजनीतिमा लागेको देखिन्छ, यस्तो सत्ता केन्द्रित गाई जात्रा नेपाली जनताले कहिलेसम्म भोग्नुपर्ने हो भनेर सोध्नु भएको छ।
यो एउटा आम असन्तुष्टि हो, यसमा साह्रै धेरै चाहिँ विमति राख्न सकिँदैन। म्यानेजमेन्टको हकमा आउँदाखेरि राजनीतिक परिवर्तन हामीले राम्ररी नै गऱ्यौँ। 2072 को संविधान भनेको संसारकै समावेशी, समानुपातिक र लैङ्गिक प्रतिनिधित्वको लागि चाहिँ र लोकतन्त्रको चाहिँ उच्चतम व्याख्याको लागि हामीले जारी गरेको, हामीले प्राप्त गरेको संविधान संसारकै सबभन्दा राम्रो संविधान हो। यद्यपि संविधान पाइसकेपछि यसको म्यानेजमेन्टमा लाग्ने सन्दर्भमा आउँदा चाहिँ अलिकति हाम्रा केही त्रुटिहरू भएका छन्। अब यसलाई चाहिँ हामीले चाहिँ एउटा गम्भीर पाठको रूपमा लिएर आगामी दिनमा राजनीतिक कर्मी, राजनीतिक नेतृत्वले मूल गरेर चाहिँ यसलाई सच्याएर लानुपर्छ। यसमा चाहिँ उहाँ तपाईँको भावनासँगै चाहिँ हामी पनि छौँ साथमा।
अर्का श्रोता हुनुहुन्छ सुनसरी इनर्वाबाट श्याम खतिवडा। उहाँले चाहिँ यहाँले कोशी प्रदेशलाई अनिश्चयको बन्दी धेरै बनाइसक्नुभयो, अब पनि हिक्मत कार्की नेतृत्वमा सरकार बन्ने तयारी भएको छ, अगाडि बढेको छ यहाँहरूको प्रक्रिया। हिक्मत कार्कीले मध्यावधिमा चाहिँ लानुभयो भने, उहाँ चाहिँ सरकारको नेतृत्वमा नआएर मध्यावधिमा गयो भने चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ।
बहुमतको सरकारले मध्यावधिमा लाँदैन, यो उहाँको प्रश्नै मिलेन।
उप्रेतीज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुर, thank you.
आज हामीले कोशी प्रदेश सरकार गठनमा सुरु भएको प्रक्रियाका बारेमा, पछिल्लो प्रक्रियाका बारेमा कोशी प्रदेश माओवादी नेता गणेश प्रसाद उप्रेतीसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।